गरिन्छ, रमाइलो हुन्छ। अनि यहाँ चाहिँ त्यस्तो छैन हैन। अब यहाँ जाम त अब कसको घर जाम, के गरौँ, अब त्यस्तो केही। हल्का पिङ्क कलरको देखेको छ, तर काटेर हेर्दाखेरि भित्र चाहिँ फेरि भित्रको भागमा सेतो कलरको देखिएको छ हैन। अनि कसै हाई नमस्ते साथीहरू सबैजनालाई स्वागत छ हजुरलाई आजको मेरो भ्लगमा। अनि के छ त नि हजुरहरूको नयाँ नौलो हाल खबर? अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु, एकदमै आरामी छु। अनि माघे संक्रान्ति पनि अब भोलि रहेछ हैन, मैले अघि नै हेरेको, अब माघे संक्रान्ति भोलि रहेछ। अनि कसले चाहिँ माघे संक्रान्तिको लागि प्रिक तयारी गरिसकेको रहेछ, कसैले तरुल सरुल मिठाईहरू बनाएर पोस्टहरू गरेर स्टोरीहरू पनि राखिसक्नु भएको छ। अनि हजुरहरू अरूहरूको के के छ अनि के बनाउँदै हुनुहुन्छ अनि कतिको तयारी गर्नुभएको छ माघे संक्रान्तिको हैन। अनि मेरो तयारी त्यस्तो केही पनि छैन। अब हामी यता उता जाने पनि भएन, अब उता नेपालमा अब आफन्तीको घरमा जाने यताउति एकदमै रमाइलो गरिन्छ, रमाइलो हुन्छ। अनि यहाँ चाहिँ त्यस्तो छैन हैन। अब यहाँ जाम त अब कसको घर जाम, के गरौँ, अब त्यस्तो केही छैन हाम्रो चाहिँ है। अब केही बनाएर खाए पार घरमै बनाउने खाने त्यस्तै हो हैन। तर पनि एउटा कुरा साथीहरू, हामीले पनि अब माघे संक्रान्ति अलिअलि हामी यहाँ तरुल लिएर आएको छौँ कि साथीहरू, यो भयो हैन। अनि हिजो चाहिँ बुवाले यो न्यू मार्केटबाट लिएर आउनुभएको रहेछ। तर यो के तरुल हो भन्दाखेरि वन तरुल भन्दा मलाई त वन तरुल जस्तो चाहिँ यो लागेको छैन हैन। अनि यहाँ एउटा मात्रै होइन कि साथीहरू, होइन मस्तै छन् कि हाम्रो चाहिँ यहाँ यति तिनवटा तरुल चाहिँ बुवाले हिजो मार्केटबाट लिएर आउनुभएको रहेछ। अनि वन तरुल भन्नुभएको थियो हैन, तर मलाई चाहिँ वन तरुल चाहिँ जस्तो चाहिँ लागेको छैन। यो यसरी कोट्याउँदा चाहिँ यस्तो रातो देखिएको छ, यसरी खोल्साउँदा चाहिँ अनि मलाई चाहिँ यो वन तरुल जस्तो चाहिँ लागेको छैन। तर यो भन्दा अगाडि मैले यसलाई उछनेर खाइसकेको छु, तर एक्ज्याक्टली के तरुल हो कुन तरुल हो भन्ने कुरा चाहिँ त्यो मलाई थाहा भएन हैन। हजुरलाई थाहा छ भने हजुरले कमेन्ट गरिदिनु होला। यसरी खोल्साउँदाखेरि हल्का पिङ्क कलरको देखेको छ, तर काटेर हेर्दाखेरि भित्र चाहिँ फेरि भित्रको भागमा सेतो कलरको देखिएको छ हैन। अनि कसै कसैले पिँडालु पनि बनाउँछन्, अनि भोलि धेरै किसिमको मिठाईहरू बनाउने खाने त्यस्तो पनि गर्छ। हाम्रो चाहिँ त्यस्तो केही पनि छैन, यो बस यो तरुल ल्याएको छ। अब गाउँमा त बटुक सटुक बनाउने के के हुन्छ, पाहुनाहरू बोलाउने पाहुना जाने त्यस्तो गर्छ। यता चाहिँ त्यस्तो छैन साथीहरू। अनि हाम्रो यो गुड ल्याएको छ। अनि पोहोर मैले मिठाई बनाएको अनि भुजाको मिठाई त्यस्तो राम्रोसँग बनेन क्या। अर्को पहिलेको त्योभन्दा पहिलेको अगाडिको साल चाहिँ एकदमै राम्रो बनेको थियो, तर यो गएको साल चाहिँ त्यस्तो राम्रो बनेको छैन। तर यो चाहिँ घरमा गुड ल्याएर राखिसक्नु भएको छ बुवाले यति धेरै हैन। तर यस्तो चाहिँ सायद मैले बनाउँदैन होला, त्यस्तो मलाई पोहोर बनाएको यति धेरै सबै खेर गयो क्या राम्रोसँग नबनेर। यो चाहिँ पहिला ल्याउनु भएको यो सानो सानो साइजको हैन। अनि यो फेरि खै कुन कहिले ल्याउनु भएछ, यो यति ठुलो ठुलो गरेर यहाँ चाहिँ यति धेरै गुड ल्याएर राखिसक्नु भएको छ। अब मलाई तिलको चाहिँ राम्रै आउँछ, अनि तिलको चाहिँ सायद बनाउँछु होला जहाँसम्म हैन। अनि कसैले चाहिँ कालो तिलको पनि बनाउँछन्, सेतो तिलको, अनि भुजाको पनि बनाउँछन्, अनि त्यसपछि यो शकरकन्द र अरू त के के बनाउने नै भए हैन। तर त्यस्तो चाहिँ हाम्रो केही पनि छैन स्पेसल। अनि हाम्रो यो दुईटा मात्रै हो। अनि यो तिनटा यो तरुल ल्याएको छ, बस यति नै हो। अब बनायो भने भोलि अब अलिकति जाँगर लायो भने बटुक सटुक पनि बनाउने होला। तर यो चाहिँ वन तरुल जस्तो चाहिँ देखेको छैन। अनि हजुरहरूलाई यो चिन्नुहुन्छ भने के तरुल हो भने पनि मलाई कमेन्टमा भनिदिनु होला। अनि अब भोलि नै छ हाम्रो माघे संक्रान्ति, अनि कसको के कतिको तयारी भएको छ साथीहरू हैन, कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई माघे संक्रान्तिको अग्रिम धेरै धेरै शुभकामना। अनि मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। हजुरलाई जस्तो लाग्छ जे लाग्छ हजुर कमेन्ट गर्न सक्नुहुनेछ। अनि हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई।